कता हो रे?
कता कता।
जाम दाम।
Bye bye this place होइन, bye bye, I will miss you so much होइन। यो ठाउँलाई म मिस गर्छु, स्पेसली यो बिल्डिङलाई, Burj Khalifa. Hello guys, welcome back to Madhav Do Vlogs होइन। Hello guys, welcome back to Madhav Do Vlogs. Once again I am back with my new video होइन। लास्टै घाम छ, अब धेरै दिन भयो भिडियो नहालेको होइन। अब आज यसो भिडियो हाल्थ्यौँ, अब यसपछि कति बेला हाल्न पाउँछु थाहा छैन होइन। किनकि भिडियो किन नहालेको भन्दाखेरि अबदेखि म चाहिँ काममा लागेको छु भनौँ होइन। अब आजदेखि फाइनल भयो, अब यसो चाहिँ अबदेखि काममा बिजी भइन्छ। अब हप्ताको एक दिन बिदा हुन्छ, त्यही दिन अब यसो मिलाएर भिडियो हाल्ने छु होइन मैले। अब सबैजनाले धेरै माया गर्नुहुन्छ, धेरै पछि आए पनि धेरै माया गर्नुभएको छ, देखिरहेको छु होइन। घामले गरेर आँखा राम्रोसित उ गर्ने पनि पाएको छैन। यहाँ होला 31 32 33 कति 40 डिग्री होला होइन, अहिले अझै बढ्छ। अब अहिले चाहिँ अब कम्पनीको एकोमोडेसनमा जानु लागेको होइन। हिजो छुट्टी दिएको थियो, हिजो अब यसो कतै गइएन, घरको घरै भइयो। अब I miss down town होइन, डाउन टाउनलाई अब मिस गर्थ्यो। यत्रो एक महिना जति लगभग यहीँ बसियो, रमाइलो भयो। अब चाहिँ I will miss it होइन। अब आफ्टर कति पछि यहाँ आउँछ अब त्यो थाहा छैन, किनकि अलि मेरो छुट्टी अरूहरूको जस्तो सन्डे सन्डे हुँदैन, अरू अरू दिन हुन्छ होइन। फ्राइडे टु सन्डे हुँदैन, त्यसपछि अरू दिन आफूले जहिले लिने लिने। अब काममा लागिएछ, अब राम्रोसित काम गर्नुपर्छ, त्यही हो होइन। ठिकै छ। अब अरू अरू के के भन्नु छ र, सबैजनाले माया गरिराख्नु होइन यस्तै गरी। अनि आज चाहिँ भिडियो गराउँछु त गराउँछु त भनेर बसेको थिएँ, त्यही माथि अब के को बारेमा नि गराऊँ भनेर सोचिरहेको थिएँ। ठ्याक्कै युट्युब हेर्दै थिएँ, एउटा हाम्रो प्रभात जस्टिस फर प्रभातको लागि भनेर आएको रहेछ होइन, एउटा भिडियोहरू लिक भएको रहेछ तिनीहरूको। सो त्यो बारेमा पनि केही बोल्न मन लाग्यो क्या मलाई होइन। त्यो हेर्दा हेर्दै खाना खाँदै उ गर्दै थिएँ, त्यही भएर त्यही त गर्दा बोल्न मन लाग्यो मलाई होइन। त्यही भएर चाहिँ अहिले चाहिँ अब बोल्छु भनेर त्यही त सब त्यही बेला भिडियो गराउँछु, त्यही बेला कुरा गरौँला भनेर होइन। ठिक छ। हाम्रो देशमा चाहिँ के भइरहेछ त्यो चाहिँ बुझ्नै नसकिने क्या। कति बेला कसलाई के हुन्छ, कति बेला कसलाई के हुन्छ थाहै हुँदैन। रातारात मान्छेलाई के हुन्छ कसो हुन्छ नेपालमा थाहै हुँदैन क्या होइन। सो अब पोकापोकी बोकेर अब बसाइ सऱ्यो भनिदिनु ल भने जस्तै हो होइन। त्यही भएर चाहिँ अब के कुरा गर्न चाहन्छु भन्दा अब प्रभात भाइ, अब प्रभात साथी जो भनौँ होइन, एउटै मोटो भ्लगर रहेछन्। अब मैले सुरुमा त त्यति राम्रोसित केही थाहा थिएन र त्यही भएर त्यति भिडियोमा केही बोलेन होइन। बोल्न बोलेँ होला, त्यस्तो केही डिटेलली बोलेन होइन। ठिकै छ। अब चाहिँ यसो कुराहरू बुझ्दाखेरि चाहिँ अब बोल्न मन लाग्यो, त्यही भएर बोलेको हजुरहरूलाई होइन। मैले भिडियोहरू पनि देखेँ, लिक भिडियो होइन। अब प्रीति घिमिरेले गर्न खोजेको के हो त्यो चाहिँ अब थाहा भएन होइन। अब उसको फ्यामिलीको प्रेसरबाट हुन नि सक्छ होइन। अब उसको अब के के कुराले हुनसक्छ, यस्ता कुरा धेरै हुन्छ। तर होइन, एउटा केटा मान्छे केटी मान्छे कसैको जिन्दगीबाट कोही मान्छेहरू नखेलौँ भन्छु क्या म। बिचरा होइन, अब भाग्ने बेला अब उसले इन्टरभ्यूमा के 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 भनेर रहेछन् नाना थरी होइन। ठिकै छ, अब उसलाई प्रेसरको कारणले कसैले के भनेर यो यो भन् भन्यो होला अब उसले पनि डराएर अब भनिन्, केही छैन। अब उसलाई मैले नराम्रो भन्न खोजेको होइन होइन। अब दुईजना भागेर गए, भागे ठिकै छ होइन, माया गर्थे, तर यो चाहिँ गर्न नहुने हो क्या। जेल हालेर रेप केस यताउति नगर्नु पर्ने। त्यसको साटो बरु होइन हामी छुट्यौँ, म बस्दिनँ तिमीसँग, ठिकै छ यताउति भन्ने, बरु राम्रोसित उ गर्ने त्यो गर्न सकिन्छ नि। त्यो त्यस्तो रेप सेप यताउतिको केस हालेर त्यस्तो गर्न चाहिँ नहुन पर्ने। अनि त्यही माथि अब जिन्दगी हो, मान्छेको जिन्दगी हो, अरू कुरो भन्दा पनि मान्छेको जिन्दगी हो क्या।
अब बिचरा उसको कोही रहन्छ होइन, मम्मी बाबा कोही हुनुहुन्न नि त, स्ट्रगल गरेको मान्छे रहेछ होइन। अब अहिले धेरैजनाले थाहा पाएर उसलाई धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, त्यो राम्रो गर्नुहोस् होइन। ऊ निर्दोषै रहेछ, जसरी जति जे कुरा गरे पनि ऊ निर्दोषै रहेछ नि, पुरा नेपाली बोल्न नआउने निर्दोषै रहेछ होइन, ठिकै छ ऊ। त्यही भएर अहिले प्रमाण पनि पुरा भयो। अब भिडियोहरू उसको गोप्रोमा भएको भिडियोहरू लिक भएको छ होइन। अब प्रीतिले अब इन्टरभ्यूमा भनेअनुसार मलाई किडन्याप गरेर बेहोस गराएर लिएर गएको, खै मैले भिडियो हेर्दा त कतै बेहोस भएको देखिनँ, कतै बेहोस भएर ढलेर उ गरेको, पब्लिक बसमा हाँसी खुसी गर्छ, अब नरिवल पानी खान खोजिरहेछ, जुसहरू खाछ खुवाछ, त्यो सबै छ भिडियोमा। त्यस्तो चाहिँ माया गर्ने मानामा साँच्चै यो के भनौँ क्या थाहा, के भनौँ के भनौँ भयो क्या, म आफै के भनौँ के भनौँ भयो होइन। माया एकअर्काले गर्छ भने गर्ने हो क्या, त्यो पकडा यताउति दोष दिएर यताउति गरेर त्यो चाहिँ गर्न नहुने कुरा हो क्या। कमसेकम अब ऊ डराएर यताउति प्रेसरले होला, हाम्रो सोसाइटी चाहिँ त्यस्तै छ। अब त्यही माथि अरूभन्दा के चिन्ता लाग्छ भनेपछि हाम्रो देशमा न्याय चाहिँ कहिले पाउँछ भन्ने कुरा हो क्या। When will they get न्याय क्या होइन। अब आधी इङ्ग्लिस आधी नेपाली ठिकै छ। यो चाहिँ पार्क हो होइन। अब उसले चाहिँ न्याय चाहिँ कहिले पाउँछ भन्ने कुरा हो क्या। हाम्रो देशमा न्यायको टुङ्गो चाहिँ हुँदैन क्या। उसले हप्तापछि पाउन सक्छ कि महिनापछि कि वर्षपछि। जस्तै एउटा अस्ति भर्खरै हेर्दाखेरि 7 वर्षसम्म यो कुरा मैले पहिला पनि गरेको थिएँ, फेरि पनि गर्न चाहन्छु होइन, सरी होइन अलिकति त्यसको लागि। 7 वर्ष पछि बल्ल ऊ थाहा भयो कि निर्दोष छ भनेर 7 वर्ष जेल बसेर। देशको कानुन यताउति के हो, सबै पैसाले यताउतिले मात्रै रहेछ क्या हाम्रो देशमा। पहिला सुरु हाम्रो देशको सिस्टम चेन्ज गर्न पर्यो होइन, ल एन्ड रेगुलेसन सबैलाई इक्वल्ली, नो करप्सन, पैसा खाएर खाएर त्यस्तो काम कतै नगर्ने क्या। नगऱ्यो भने बल्ल मान्छेहरूले छिटै न्याय पाउँछ, नत्र पाउँदैन होइन। अब त प्रभातले कहिले हो पाउने होइन। अब त्यत्रो इन्भेस्टिगेसन गरेछन् भन्छन् होइन, कहाँ गरेछन्, खै कहिले गरेछन्? मैले त मेसो चाहिँ पाएको छैन, अत्तो पत्तो चाहिँ पाएको छैन इन्भेस्टिगेसन गरेको त होइन। अब इन्भेस्टिगेसन गरेछन् भने सबै प्रुफहरू त प्रभातको त्यही फोनमा छ नि त होइन। पुलिसहरूले के खै अब कसलाई दोष दिने कि, पुलिसलाई दिने कि नेतालाई दिने कि देशलाई दिने कि मान्छेलाई दिने कि कसलाई दोष दिने क्या? त्यस्तो चाहिँ गर्न नहुन पर्ने क्या होइन। अब सक्छ भने सकुशल अहिले धेरै ढिला पनि भएको छैन होइन। अब उसलाई छिटै न्याय दिएर होइन, सबैजनाले राम्रोसित उ गरेर हो। अब जे जे हुनु थियो भइगयो होइन। अब भएपछि अब के नै गर्न सकिन्छ र हामीले होइन। त्यस्तो अब हुन लेखेको थियो भयो भनेर अब टार्ने त अरू त अप्सन केही छैन होइन। सो कोही केटीहरूले यस्तो नगरौँ, कोही केटीको फ्यामिलीहरूले यस्तो नगरौँ होइन, बुझौँ, माया गरौँ होइन। त्यो गर्न पर्छ कि ए यस्तो गऱ्यो उस्तो गर होइन, घरको प्रेसरले यताउति गर्न चाहिँ नहुनु पर्ने हो, गरिहाल्यो होइन। त्यही पनि अनि कुरा गर्दैछौँ होइन। अनि त्यस्तो कसैले चाहिँ कसैलाई त्यस्तो गर्न नहुनु पर्ने होइन, हुनु भइसक्यो होइन। जे भए पनि सबैजनाले सपोर्ट गर्नुभएको छ होइन, बिचरा कोही छैन, तर उसको बाबा मम्मी नभए पनि हामीहरू छौँ होइन। युट्युबरहरू कतिजनाले सपोर्ट गर्नुभएको छ, मिडियाहरूले सपोर्ट गर्नुभएको छ, अरू स्टुडेन्टहरूले सबैले सपोर्ट गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। अझ यस्तरी सपोर्ट गर्दै गर्नु होइन, राम्रो होस् होइन, सबै कुरा राम्ररी जाओस्, अनि उसले चाहिँ छिटै न्याय पाओस् होइन। अरूभन्दा अब के भन्नु छ र धेरै कुरा होइन। तर कसैको केटीको फ्यामिलीले होइन, हाम्रो देशमा के भएछ भन्दाखेरि साँच्चै सुन्थेँ क्या मैले, केटीहरूलाई बढी जो उ गरिन्छ भनेर क्या, न्याय कानुन केटीहरूलाई बढी जो उमा त प्राथमिकता हो कि फर्स्ट प्रायोरिटी। अब नेपाल त्यति आयो, फर्स्ट प्रायोरिटी दिइन्छ होइन, फर्स्ट प्रायोरिटी अब केटीहरूले यस्तो, तर त्यो नहुन पर्ने हो क्या होइन। पहिला पहिलामा यस्तो जमानामा के थियो भन्दाखेरि केटीहरूलाई त्यति गनिन्थेन, केही हुन्थेन, रुल्स हुन्थेन भन्ने। अहिले चाहिँ बढी भएछ क्या, बढी जो भएको होइन। अब राइट्स छ भन्दैमा जे पाए त्यही गर्न नि त पाइँदैन नि त, न फ्यामिलीहरूले न केटीहरूले न केटाहरूले कसैले के राइट्स छ भन्दैमा अति गर्न चाहिँ कसैले हुँदैन क्या होइन। आफ्नो मान मर्यादा सबै कुरा सोचेर गर्नुपर्छ, सोचेर। अहिले चाहिँ के लागिरहेको छ भन्दा यो नियम कानुन बढी भएर केटीहरू मातिएको धेरै सुनिरहेको पनि छु, केटीको मुखबाट, केटाको मुखबाट, अरूहरूको मुखबाट पनि सुनिरहेको छु होइन, नसुनेको होइन। यो चाहिँ नहुन पर्ने भने होइन, हुनपर्छ नहुने होइन, तर त्यसको दुरुपयोग भएको छ क्या, दुरुपयोग भएको छ क्या, त्यो हो क्या कुरा। सबभन्दा धेरै कुरा भनेको दुरुपयोग भइरहेछ क्या, त्यो चाहिँ नहुन पर्ने हो होइन। अब अरूभन्दा फर्स्ट प्रायोरिटी चाहिँ होइन अब जस्टिस पाओस् होइन, उसले न्याय पाएर ऊ फ्री भएर। अब सौगात दाईको भ्लगमा पनि सुनेको थिएँ होइन, अब दाई भेटेर आउनु भयो रहेछ होइन, उसलाई ऊ खुसी भएछ भने रहेछ सबै कुरा होइन। त्यो सुन्दा पनि मलाई अचम्मै लाग्यो, नराम्रो पनि लाग्यो होइन सबै कुराको। अब ऊ जस्ट चाहन्छ कि बाहिर निस्केर म आफ्नो नर्मल लाइफ गरौँ भनेर खोजिरहेको रहेछ होइन। त्यो उसले पाओस् होइन, अरू कुरो त म केही भन्दिनँ होइन। केटीलाई केस हाल्ने यताउति भओस्, त्यस्तो केही नभओस्, ऊ बाहिर निस्केर जस्ट ऊ खुसी भओस्, खुसी भएर केही गरोस्, त्यही हो। सबै कुरा राम्रो होस् होइन, छिटै ऊ निस्केर आफ्नो गर्न पाओ होइन। अब धेरैजनाले सपोर्ट गर्छन्, अब फेरि पनि होइन निर्दोष भएर कोही केटीहरूले त्यस्तो गर्न नहुन पर्ने होइन। अब गरिहाल्यो नि तिमीले, अब भइहाल्यो, अब फ्यामिलीको प्रेसरले भनौँ कि अब केही कुराले भनौँ, अब त्यो आफ्नो ठाउँमा छ, उसको आफ्नो ठाउँमा होइन। अब के हो कुरा होइन, अब के कुराले चित्त बुझेन के हो यताउति सब उसको कुरा, तर यो गर्न नहुने होइन। अब उसले चाहिँ न्याय पाएर ऊ बाहिर आएर बस्न चाहन्छ भने हाम्रो देशले छिटो न्याय दियोस् के, हाम्रो कानुनले छिटो न्याय दियोस्, दुईवटा अदालतबाट छिटो न्याय पाएर ऊ बिचरा आफ्नो गरी खान दियोस्। उसले भनेको पनि छ अरे सौगात दाइले होइन, म नेपाल बस्दिनँ भनेर। यस्तो छ हाम्रो देशको हालत। अनि भन्छन् के अरे पार्लियामेन्टमा बसेर गफ त हान्छन् नेताहरूले, देशबाट मानिसहरू बाहिर गयो, विदेशमा धेरै गयो, किन गयो, देशको हालत त्यस्तो छ। अनि यहाँ बसे नेपालमा बसेर के गर्नु, केही त्यो हुन्न, केस हुन्छ यताउति हुन्छ, त्यो केस भए पनि भओस् न एक दुई दिनलाई चल्छ, एक महिना दुई महिना एक वर्ष 7 वर्ष 8 वर्षसम्म चल्छ। त्यो कारणले होइन न्याय छिटो पाओस्, त्यत्रो प्रुफहरू सबै छ होइन, सबै प्रुफहरू छ, न्याय छिटै पाओस् होइन, उसले न्याय छिटै पाएर राम्रो भओस्। अरू त के भन्न छ र होइन, त्यही हो। धेरै पछि आएको छु युट्युबमा, माया गरिदिनु होला होइन सबैजनाले। हात पनि दुखिसक्यो होइन। अब मलाई चाहिँ रिस पनि उठेको थियो कि अब त्यो भिडियोहरू लिक भएपछि मैले त्यो देख्दाखेरि मलाई रिस उठेको थियो कि प्रीतिसित होइन। अब रिसाएर पनि के गर्ने, अब नराम्रो भन्न भएन होइन। अब उसको बाध्यता के थियो होला, त्यही भएर यस्तो गरिन् होइन। रिस चाहिँ नराम्रोसँग उठेछ, राइट्स पायो भन्दैमा उ गर्नु होइन। मेन चाहिँ के भन्दाखेरि फ्यामिलीले गरेर हो कि अरू केही होइन, फ्यामिलीले गरेर सोसाइटीले गरेर यस्तो भएको होइन। यो जातभातको कुरा अहिले नचलोस् होइन, छिटो सक्दो छिटो जातभातको कुराहरूबाट हाम्रो देश फ्री होस्। राजाले पनि इन्टरभ्यूमा भनेकै थिए, नेपाली भएपछि जातभात केही होइन, नेपाली हो that's it, सकियो, नेपाली भनेपछि नेपाली हो। त्यो भए त हुन्थ्यो नि यसमा। हाम्रो अरू अरू देशमा पनि त कमसेकम जात हेरिन्छ कि हेर्दैन नि त, जसले जोसित मन लाग्यो दुईजना एग्री छ बिहा गरोस् भयो, त्यही हो, त्यस्तो भओस् होइन। अरूभन्दा हाम्रो केटीतर्फको फ्यामिलीहरूलाई होइन जातपात नहेर्नु के, त्यो केटाले खुसी राख्छ सक्छ, खुसी राख्न सक्छ, ऊ त्यो केटी खुसी छ भनेपछि सक्यो कि पुरै सक्यो, पुरै सकिन्छ क्या त्यो भएपछि होइन। टक्का लगाएर सबै कुरा त्यति भएपछि सबैले हेरिरहेछन्, अचम्मै लागिरहेको छ मलाई। त्यति भएपछि लिमिट के सकियो पुरै होइन। हाम्रो देशमा के भइरहेछ कसो भइरहेछ अचम्मै लाग्छ कि यहाँ बाहिर बसेर हेर्दाखेरि नेपालीहरूले पनि के सोध्छन् होला क्या होइन। कस्तो देशको हालत यस्तो छ, हाम्रो घर परिवारको कति उ हुने भन्ने टेन्सन हुन्छ क्या होइन। सो केटीको तर्फ केटीको फ्यामिलीहरूले के बुझोस् भन्दाखेरि माया गर्छ कि नै केटाले हेर्न पऱ्यो कि, माया गर्छ त्यो केटी खुसी छ कि नै भनेर हेरेपछि सकियो क्या। स्टेसनमा आउनु लागिसकेको छु होइन, सबैले हेरिरहेको छन्। अब मलाई चाहिँ अब मतलब भएन होइन, हेऱ्यो सबैले के भन्ने, अब नराम्रो लाग्छ त्यो कुरा सुन्दाखेरि, त्यही भएर त्यो कुरालाई गर्दै हिँड्न मन लागेको मलाई होइन, त्यही भएर म गर्दै हिँडेको छु। केटीहरूले बुझ्छन्, केटीको घरको फ्यामिलीले राम्रोसित बुझेर उ गर्नुपर्ने कि त्यो त्यस्तो केस गर्नु होइन। जातपात हटोस् के, मेरो केसमा नि आउनु सक्छ, अरूहरूको तपाईँहरूको केसमा नि आउनु सक्छ। घरको फ्यामिलीहरूले प्लिज बुझिदिनुहोस्, आफ्नो छोराछोरीहरूलाई बुझेर राम्रोसित उ गर्नुहोस्, जात नहेर्नुहोस्, सबैको रातो रगतै हुन्छ होइन, सबैको एउटै हो रगत होइन। अब त्यो पुर्खाहरूले गराएर ल्याएको जातभात अब हामीले चेन्ज गर्ने होइन, युवाहरूले पनि आफूहरूले आफ्नो फ्यामिलीहरूलाई सम्झाउन सक्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो। त्यो कारणले बल्ल यो चेन्ज हुन्छ होइन, नत्र भए हुँदैन। सो चाहिँ सबैजनाले बुझिदिनु होला, यो जातपात भन्ने कुरा केही होइन, जस्ट मान्छेले गराएको कुरा हो होइन। त्यही भएर आफूले माया गर्ने मान्छेलाई आफूसँग भएको हुँदाखेरि बल्ल खुसी हुन्छन्, न कि छुट्याएर रुवाएर यताउति गरेर छोराछोरीहरू खुसी हुन्छन्। यति कुरा चाहिँ बुझ्न पऱ्यो क्या फ्यामिलीले होइन, अरू कुरा नबुझे पनि यति चाहिँ बुझ्नु, छोराछोरीहरू खुसी छन् भने भयो, सकियो त्यो कुरा, त्यही हो होइन। सबैजनाले यति कुरा बुझिदिनु होइन। मेट्रोमा आइसकेको छु होइन, अब कुरा गर्दा गर्दै ढिलो भइसकेको छ मलाई होइन, त्यही पनि होइन, त्यही हो होइन। अब मैले चाहिँ अब त्यो तिनीहरूको लिक भएको भिडियो चाहिँ अलिकति स्क्रिनसट गरेको छु होइन, अब स्क्रिन रेकर्ड गरेर हाल्छु होइन। अब त्यसमा चाहिँ केही नभओस् होइन, अब यताउति हालिदियो भनेर यताउति केही नहोस् होइन, कसैले नराम्रो नसोच्नु होला होइन। अब मैले त जस्ट उसले जस्टिस पाओस् भनेर होइन, हेरोस् कि सबैजनाले ऊ निर्दोष है होइन। अब उसको प्रीतिको इन्टरभ्यू हेरेर अब कतिजनाले भनेका पनि छन् होइन, बिचरा यी केटी ऊ भन्दै अब कतिले सपोर्ट पनि गरेका छन्, उसले झुट बोलेको, प्रभात निर्दोषी छन्, त्यही भओस् होइन। त्यो कारणले गरेर हाल्न खोजेको। सबैजनाले सो लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला होइन, माया देखाउँदै गर्नु। अब भिडियोहरू अलि ढिला ढिलो आउँछ, त्यही हो होइन, त्यसको लागि सरी। सबैजना केयर गर्नु। नेपालमा गर्मी बढिरहेको छ होइन, सो त्यही भएर पानी सानी चाहिँ खाइराख्नु, हाइड्रेट भएर बसिराख्नु होइन सबैजना, स्पेसल्ली यो नेपालीहरू, फेरि यो भन्नाले अरू अरू नसोच्नु, त्यही हो गाइस। सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नु, आफ्नो केयर गर्नु, भिडियोहरू सेयर गरिदिइराख्नु, सब्सक्राइबको बटनलाई लात्तै लात्ताले भए पनि हानेर गर्नै पऱ्यो जसरी नै होइन गाइस। त्यही हो, किनकि भन्दाखेरि ह्यान्डसम युट्युबर होइन, यता यताको दारी काटेर झन् ह्यान्डसम भएको छु होइन, त्यही भएर को Madhav do vlog handsome YouTuber.
कता हो भागेर? भागेर कता हो?
भागेर अब इन्डियातिर।
ल बाबा कान्छो ल्याऊ।
बिहार हिला देंगे,
कहाँ अरे?
बिहार हिला देंगे।
तिमी बिहार हिँडेको?
ओ दादा, ओ बर्दा,
कता हो?
जाने हो मामा घर,
साइड गर्नु न।
कसको मामा घर?
बुढोको मामा घर।
हाम्रो? किन यस्तो मक्खै?
त्यो सानो मान्छे छ, सातजना नेपाल जानु नि, ऊ त्यहाँ छ।
दाइलाई त नेपाली खतरा बोल्न आउँदो रहेछ है। 50 में दो ना, 50 में।
कितना पे?
दो दो चाहिए, ठीक है। यस्तो खाने हो तिमीले?
ल्याएकोले खुवाएपछि खानु परेन।
ठीक है ठीक।
This is the place where I work होइन, उ त्यहाँ छ स्विच बोलिङ भन्ने होइन, त्यही हो म वर्क गर्ने। So guys like share subscribe गरिदिनु होला। आजको लागि चाहिँ भिडियो यति नै।